यो गुन्जिरहेको चाहिँ आवाज धुन साँच्चीकै चाहिँ भावविह्वल बनाउने खालको छ। र यसरी चाहिँ ऐतिहासिक रानीघाट दरबार। अब यहाँ हामीले रु 50 को नेपालीहरूका लागि चाहिँ रु 50 को टिकट काटिसके पश्चात हामी पहिलो तलामा यो तीरमै चाहिँ यहाँ कालीगण्डकी बगिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ भने यो तीरमा चाहिँ अवस्थित यो पहिलो तलामा आइसके पश्चात हामीले रु 50 रुपियाँ रसिद काटिसके पश्चात हामी यहाँबाट प्रवेश गर्छौँ रानी महलमा। यो पहिलो तला हो। म तपाईँलाई चाहिँ सँगसँगै आउन सक्नुहुन्छ, सँगसँगै म चाहिँ दोस्रो तलामा लैजान्छु र तपाईँलाई चाहिँ यहाँको वस्तुस्थिति कस्तो छ, कसरी सजाइएका छन् यो रानीको सम्झनामा भन्ने कुरा चाहिँ तपाईँलाई देखाउनेछु। यो दोस्रो तला यता देख्न सक्नुहुन्छ, यसरी सजाइएको छ दोस्रो तलामा भने। अब हामी तेस्रो तलामा प्रवेश गर्दैछौँ। त्यता घन्टीहरू राखिएको छ, यसरी सजाइएको छ। यहाँको दृश्य यसरी चाहिँ रहेछ, देख्न सक्नुहुन्छ। यो रानी तलाउ अलिक चाहिँ अहिले कुरूप अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ व्यवस्थित पनि लागेन। यो रानीको सम्झनामा बनाइएको चाहिँ रानी तलाउ। अनि यस्तो तेस्रो तलामा पनि के छ भने अब हामी सोझै चाहिँ रानी महलमा स्वागत छ लेखिएको चाहिँ कोठातिर प्रवेश गर्दैछौँ। यहाँ चाहिँ केही सजावटका सामानहरू वा जनरल कमान्डर लगायतको चाहिँ खड्ग शमशेर जङ्गबहादुर राणा को चाहिँ सम्झनामा यसरी चाहिँ सजाइएको यो व्हाइट फोटो जोन रानी कक्ष भनेर चाहिँ यहाँ लेखिएको छ। अब हामी यहाँको दृश्य, यहाँको भित्रको दृश्य अवलोकन गर्न सक्छौँ। यहाँ भावविह्वल बनाउने खालको चाहिँ यो गुन्जिरहेको चाहिँ आवाज धुन साँच्चीकै चाहिँ भावविह्वल बनाउने खालको छ। र यसरी चाहिँ जनरल खड्ग शमशेर राणा को फोटो यहाँ र उहाँकी प्रिय धर्मपत्नी को फोटो यसरी सजाइएर राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो रानी महल कक्षमा यता उहाँहरूका लागि वा उहाँहरू बस्ने, सम्भवतः उहाँहरू बस्ने यो कुर्सीहरू, सोफा सेट यसरी सजाइएर राखिएको छ यहाँ। यताको दृश्य यहाँ चाहिँ रोयल ड्रेस भनेर नेवारी केटा, नेवारी केटी, माझी, कुमाल, मगर, छेत्री लगायतका चाहिँ यी ड्रेसहरू यसरी सजाइएर राखेको छ। यो तेस्रो तला हो। अब हामी तेस्रो तलाबाट सोझै चौथो तलामा प्रवेश गराउँछु। चौथो तलाको चाहिँ त्यहाँ सजाइएर राखिएका चाहिँ म्युजियम कक्षमा यहाँ देख्न सक्नुहुन्छ। रानी कक्षका सजावट सामग्री पर्यटक आकर्षणका लागि मात्र हुन्, ऐतिहासिक सामग्रीहरू सङ्ग्रहालय कक्षमा राखिएको छ भनेर चाहिँ चौथो कोठामा चाहिँ राखिएको छ। यसको मतलब हामी चाहिँ सङ्ग्रहालय कक्षमा प्रवेश गर्दैछौँ। यो चाहिँ यहाँको दृश्य म तपाईँलाई क्लियरली देखाउने कोसिस गरिरहेको छु। यता चाहिँ बैठक कक्ष देख्न सक्नुहुन्छ। यो चौथो तलाको अन्तिम कक्ष हो यो बैठक कक्ष। यता चाहिँ यो सङ्ग्रहालय भनेर चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ नि। पौराणिक उति बेला चाहिँ प्रयोग भएका यी भाँडाहरू वा सामग्रीहरू यसरी यहाँ चाहिँ सङ्ग्रहालयमा सजाइएर राखिएका छन्। यी चाहिँ पौराणिक श्री जनरल कमान्डर खड्ग शमशेर जङ्ग राणाजीले र उहाँको चाहिँ धर्मपत्नी, प्रिय पत्नीले प्रयोग गर्ने यहाँ देख्न सक्नुहुन्छ। भगवतीको मूर्ति डलर पित्तलले बनेको भनेर चाहिँ यसरी कमसेकम 5वटा चाहिँ राखिएको छ भने शिला सङ्ग्राम शिवलिङ्ग भनेर चाहिँ यसरी चाहिँ राखिएको छ। यताको चाहिँ यो तामाको हत्तर त्यति बेला प्रयोग भएका सङ्ग्रहालय फोटो यता चाहिँ र यता तामाको थाली, काँसको अन्तिमको सानो टुक्रा भनिएको छ। यो चाहिँ उति बेला फुटेको हुन सक्छ। यो चाहिँ पेटु फुट पनि छन्, दुरुस्तै यहाँ सजाइएर राखिएको छ यो सङ्ग्रहालयमा। अब यता चाहिँ भगवान गणेशको मूर्ति धलौटको भन्ने चाहिँ खुलाइएको छ भने यता चाहिँ तामाको पूजा थाली जो चाहिँ गोलो 9वटा कोठा भएको चाहिँ यसरी यहाँ सजाइएर राखिएको छ। यो दमाहा तामाको ठुलो भनेर। अब म तपाईँलाई यहाँबाट चाहिँ बाहिरको दृश्य कस्तो देखिन्छ भन्ने कुरा पनि म तपाईँलाई चाहिँ कभरेज गर्नेछु। यहाँबाट चाहिँ देख्ने दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट अन्तिम कक्षबाट चाहिँ देख्ने दृश्यहरू यसरी चाहिँ यहाँ गण्डकीको नदी, गण्डकी नदी यो लेफ्ट साइडमा चाहिँ बगिरहेको छ। यहाँबाट यसरी चाहिँ अति मनमोहक दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ। यो चाहिँ चौथो नम्बरबाट, चौथो तलाबाट चाहिँ देखिने रानी महलको चौथो तलाबाट चाहिँ देखिने यो दृश्य हो। यता चाहिँ गण्डकी नदीमा मोटरेबल पुल र झुलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ। अब उताबाट चाहिँ बायाँ साइडको चाहिँ म दृश्य तपाईँलाई अवलोकन गराउनेछु। यसरी चाहिँ चौथो तलामा प्रवेश गरिसके पश्चात यो बैठक कक्षलाई हालै बैठक कक्ष चाहिँ लक गरेर राखिएको छ। अहिले चाहिँ तपाईँलाई यो बैठक कक्ष दृश्य म कैद गर्न सकिनँ वा देखाउन सकिनँ। यो पछाडिको भागको दृश्य देख्न सक्नुहुन्छ। यसरी चाहिँ सजाइएर राखिएका छन्, यसरी सजाइएको छ। यस्तो दृश्य यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट पनि गण्डकी नदी चाहिँ नै मजाले बगेर तलतिर गइरहेको छ किनारमा। मजाले यो दृश्य यहाँबाट विशेष त गण्डकी नदीलाई चाहिँ अवलोकन गर्ने वा चियाउने हेतुले चाहिँ नै यसलाई त्यो डिजाइनमा चाहिँ तयार गरिएको हुनुपर्छ। यसरी चाहिँ मजाले गण्डकी नदीलाई चाहिँ निहाल्न सकिन्छ, यहाँको दृश्य निहाल्न सकिन्छ। भने यसरी चाहिँ यो अन्तिम तलाबाट देख्ने दृश्य यस्तो रहेको छ। हामी चाहिँ नै तपाईँलाई थाहै छ, सल्यानबाट सुरु गरेको यात्रा हाम्रो बाँके, बाँकेको नेपालगञ्ज, त्यसपछि दाङ, त्यसपछि लुम्बिनी, कपिलवस्तु, अर्घाखाँची हुँदै चाहिँ हामी अहिले पाल्पामा छौँ। अब पाल्पासँगै हामी पुनः तपाईँलाई चाहिँ नै दोस्रो यात्रा तय गर्दैछौँ, गराउँदैछौँ। भिडियोमा बनिरहनुहोला, हेर्दै गर्नुहोला भन्दै अहिलेलाई पनि छुट्टिन्छु। हस् त, नमस्ते।